हजुर।
दोङमाली धिवात्पाङ पाछिनी छाउ।
सेवान्ने, म विकास धिवात्पाङ राई, याङगाङ। 9 लाख किराँत जातिभित्र पर्ने एक जाति राई पनि हो। र राईभित्र पनि विभिन्न जाति र पाछा अनि सामेतहरू हुन्छन्। त्यसमा दोङमाली थर अनि धिवात्पाङ पाछाभित्र म पर्दछु। र राई तपाईँको प्रकृति पूजक, यानि कि किराँत जाति जति पनि पर्छन्, सबै प्रकृति पुजक भएकोले गर्दाखेरि हामी डाँडाकाँडा, खोला नाला, कन्दरा अनि पहाड पर्वत र ढुङ्गा माटोलाई नै पुज्छौँ। र उनीहरूलाई नै आस्था मानेर पारुहाङ र सुम्निमाको आशीर्वादले हामी आफ्नो बल र शक्ति बढाउने गर्दछौँ परापूर्व कालदेखि नै। र हाम्रो थुतुरी वेद भनाइ छ कि हामीले थुक्यो भने हामीलाई श्राप हुनेछ, फुक्यो भने आशीर्वाद हुनेछ। सोही परम्परालाई अग्रसर गरेर लिएर जाँदै गर्दाखेरि हामीले हाम्रो जति पनि चुल्हाको पूजा हुन्छ, हाम्रो खिमको पूजाहरू हुन्छ, हामी सबै नै हामी प्रकृतिसित बनिएको, प्रकृतिबाट जन्मिएको कुराहरू लिएर गर्छौँ। ढुङ्गा, माटो, पानी, रुखपात, हावापानी, यी सबै कुरालाई, झार जङ्गललाई हामीले मानेर पूजा गर्ने गर्छौँ। र त्यस्तै प्रकारले हामीले हाम्रो जति पनि हामीसित भएको धन सम्पत्तिको पूजा अर्चना पनि, तपाईँको धनको पूजा पनि, तपाईँको अन्नको पूजा पनि र हामीसित जोडिएको सम्पत्तिहरूको पूजा पनि हामी आफ्नो तरिकाले गर्न सक्छौँ। जसरी आज मैले आफ्नो एउटा नयाँ वाहनको पूजा, यानि कि विश्वकर्माको पूजा मैले आफ्नै तरिकाले हाम्रो किरावा माङपा लिएर गरेँ। र यसलाई तपाईँहरूले पनि अगाडि लानुभयो भने हाम्रो रीति संस्कृति र आस्था विश्वास परम्परा हमेसा अगाडि अर्को पिँढीमा बढेर जानेछ भन्ने सन्देश दिन पनि चाहन्छु। धन्यवाद। आलाङ्ने।
हामीले आफ्नो परम्परादेखि गरिआएको माङछामा मिछामा त है, देवी देवताहरूको पूजा गर्दै आएका छौँ। जस्तै आइताबारे है, आइताबारे माङ, जसलाई हामी नामलेन माङ भन्छौँ। अनि त्यसरी नै आठ-आने माङ है, अक्मुवा माङ भन्छौँ। र नयाँ देउतालाई हामी नुवा माङ भन्छौँ है। त्यसरी गर्दै आएको छौँ भने हामीले यस्तै प्रकारले हाम्रै रिसिवा साङ्लिवालाई प्रयोग गरेर हामीले यस्तो मतलब यो जुन चाहिँ नयाँ गाडी है किनिएको हुन्छ, त्यसको पूजा पनि हामीले आफ्नै भाषामा हाम्रो आफ्नै रिसिया साङ्लिवा, रिसिवा साङ्लिवालाई वाचन गरेर हामीले पूजा गर्न सक्छौँ। र साथसाथै हामीले यसरी यो विश्वकर्मा पूजालाई पनि है हाम्रै भाषाबाट, हाम्रै तरिकाले, हाम्रो परम्परागत तरिकाले है, यसरी सोङैवा र बुङखुङ भनिन्छ, कलश, यो सेलेमी भनिन्छ, यसरी तयार गरेर हामीले यसरी राखेर हामीले अनि सम्पूर्ण 33 कोटी देवदेवता, देवी देउरालीलाई साक्षी राखेर अनि आफ्नो कुल पितृदेव है, सृष्टिदेखि भइआएको परम्परा अनुसार हाम्रो जुन चाहिँ सृष्टि माता सुम्निमा, सृष्टि पिता पारुहाङको नाम पुकारेर हामीले यसरी साथसाथै यो जुन चाहिँ यो गाडी देख्नुहुँदैछ तपाईँले वाहन, यो फलामले बनिएको हुँदाखेरि यो फलामको देवतालाई चाहिँ हामी काकारामाङ भन्छौँ, विशेष गरी उहाँको पूजा हामी गर्छौँ। र यसरी हामीले चाहिँ यो अभियान भनौँ है, यो चाहिँ आज भन्दाखेरि करिबन 3 वर्ष अघिदेखि मैले आफ्नै गाडीको पूजा गर्दै आएको, फलामको पूजा गर्दै आएको है। विश्वकर्मा पूजाको दिन चाहिँ मैले आफ्नै भाषाबाट यी सामग्रीहरू है बटुलेर प्रयोग गरेर मैले यसरी आफ्नो ऋषिवा सङ्घलिवाद्वारा मैले पूजा गर्दै आएको छु। र यसरी नै अन्य सम्पूर्ण हामी किरावाची है राईहरूलाई है यो सिक्किममा मात्रै नभएर सम्पूर्ण विश्वमा छरिएर बसेका हामी ठाउँ ठाउँमा बसेका किरावाचीहरूले चाहिँ यस्तो प्रकारले है विश्वकर्मा पूजा साथै गाडीको पूजा गर्न सक्छौँ भन्ने सन्देश दिन चाहन्छु। धन्यवाद।
हुन्छ।
खिमहाङपा खाना खिमहाङमा खिममा खिम्पा छाङयङिन हाम्रो लावा मान्दाने साय मान्दाने रङ्ली मान्दाने हङकोङ सासन बदे बदे नुताङने याङ भने नुवा सुलुङबी खाना तबाता तखिरा ओछा आलाङ यो भनेको चाहिँ तपाईँको।
कसो गर्नुपर्छ?